पोलेको, झानेको, साँधेको, तारेको, उसिनेको, अरोमेटिक पनि भयो, मेडिटेसनल पनि भयो। अब मेडिकेसनल यो अलिक औषधि चाहिँ तपाईँले घरमा के अरे लसुन भयो, प्याज भयो, त्यो बोक्रा नफाल्नु होला, होइन।
नमस्कार, यति बेला अहिले हामी आरटिआरके होटल स्कुलको किचन डिपार्टमेन्टमा छौँ र अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको छ आरएनडी सेफ पाकशाला, पाकशास्त्री पनि भनेर उहाँलाई उपनामले चिनिने गरिन्छ। यो पाकशास्त्रीको पनि एउटा राम्रो स्टोरी छ, कुनै समयमा उहाँकै मुखबाट सुनौला। र अहिले उहाँले चाहिँ यति बेला चाहिँ पोर्कको केही दुई तिनवटा आइटमहरू, नयाँ आइटमहरू, जुन चिजलाई चाहिँ प्रोडक्सन गरेर हामीले मार्केटमा चाहिँ यसलाई चाहिँ बिक्री वितरण गर्नको लागि होइन, सप्लाई गर्नको लागि सकिने खालको चिजहरू हामीले निर्माण गर्न लागिरहेका छौँ। आज उहाँले प्रोपरली यसमा चाहिँ इनोभेसन, एउटा क्रिएटिभिटी प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ। सो यसको बारेमा आज के के बन्दैछ सेफ, थोरै जानकारी गराइदिनुहोस् न।
आज हामीले बेसिक नेप्लिज कुकिङ मेथडलाई समातेर अब विदेशी नाममा भन्दाखेरि त राम्रो सुन्छ होइन। अब तपाईँको ब्रोइलिङ, अब ग्रिलिङ, सोतेइङ, अब shallow fry, pan fry, stir fry. अब तर म धेरैजना मान्छेलाई के थाहा छैन भने हाम्रो संसारमा जहाँ गयो नेपाली भने पोलेको, झानेको, तारेको, उसिनेको, साँधेको, बाफेको। पोलेको, झानेको, साँधेको, तारेको, उसिनेको, बाफेको। अब पोलेको भने बोइल भइहाल्यो, तारेको भने फ्राई भइहाल्यो। अब जस्तो तपाईँको अब झानेको भनेको टेम्पर भइहाल्यो, अब साँधेको भनेको चाहिँ तपाईँको त्यसलाई मोलेको म्यारिनेट गरेर भइहाल्यो होइन। अब उसिनेको भनेको बाफेको भइहाल्यो, अब डामेको भनेको ब्रोइलिङ भयो, त्यही नै हो। अब आज हामीले यो यहाँको पोर्कलाई लिएर अलिकति हाम्रो यो धराने कालो बङ्गुर यहाँको पोर्कको क्वालिटी लिएर अलिकति हामीले चाहिँ अलिकति यो पोर्कको अचारको भेरिएसनमा हामीले वर्कआउट गरिरहेछौँ। यो चाहिँ अलिकति बाहिरबाट पनि त्यो अलिकति डिमान्ड आइरहेको भएको हुनाले अनि यहीँ नै आएर अब हामीले यहीँ आएर गराएको कारण चाहिँ किन भन्दा हामी बेसिकली डामेको पोर्कको अचार, पोलेको पोर्कको अचार अनि तपाईँको एउटा चाहिँ बेसिकली साँधेको अचार, यो तिनवटा अलग अलग फ्लेभरमा हुन्छ। एउटा चाहिँ तपाईँको टिमुरे फ्लेभर हुन्छ, एउटा अकबरे फ्लेभर हुन्छ, एउटा यसलाई गरेर चाहिँ यो चाहिँ अहिले हामी आरएनडी प्रोसेसमा छौँ। धन्यवाद हाम्रो प्रेम सेफ सरलाई। म यहाँ आरटिआरकेमा यहाँ अहिले उपस्थित भएर गर्न पाएछु। धेरै दिनपछि रेन्जमा बस्दा युटी कटिङ टुल्स, हामी चाहिँ सिटियु भन्छ, कटिङ टुल्स एन्ड युटेन्सिल्स भन्छौँ, त्यसमा बस्न पाउँदाखेरि चाहिँ रमाइलो भइरहेछ। अब हेरौँ रिजल्ट कस्तो निस्किन्छ।
पक्कै पनि chef, thank you so much. र हामी यसलाई फेरि पूर्ण रूपमा अरू थप जानकारीहरू पनि गराउँदै जानेछौँ। सेफ, यो तेजपत्ता यसरी लाउनुको?
यसले अलिकति यो अरोमेटिक पनि भयो, मेडिटेसनल पनि भयो। अब मेडिकेसनल यो अलिक औषधिको रूपमा पनि भयो, डाइजेसनकोदेखि लिएर इन्फ्लामेसनदेखिमा पनि काम भयो तपाईँको। अनि यो चाहिँ यसको चाहिँ अलिकति फ्रेग्रेन्स पनि अब मैले धेरैचोटि भनेको पनि छु मैले अरू इन्टरभ्यूमा चाहिँ, हामीले नेपालीहरूले चाहिँ विशेष गरी हामी नर्मली भन्दा मैले चाहिँ हाम्रो छेत्री बाहुनहरूको भान्सामा अब जातै तोकेर नहुनु आए पनि छेत्री बाहुन भएको हुनाले भन्नुपर्दाखेरि हामी गलत तरिकाले तेजपत्ता चलाइरहेको हुन्छौँ होइन। तेजपत्तामा चाहिँ खास के हुन्छ भने तपाईँको नर्मली तेजपत्ता चाहिँ तपाईँको हामीले के भन्छ झोलसोल बनाएर यसरी थास्सा हालिदिन्छौँ गाउँघरतिर। हाम्रो गाउँतिर पनि त्यसरी नै गर्थे, मैले धेरैजनाले पनि त्यसरी गरेर देखाएको छु हजुरको होइन। तर तेजपत्ताको फ्लेभर निकाल्नलाई कुनै तरकारी बनाउनुहुन्छ भने एकदम लो हिटमा तपाईँले तेल हालेर तेजपत्ता हालेपछि त्यो तेजपत्ताले तपाईँको मगमग किचनमा बास्ना आइसकेपछि मात्र तपाईँले जिन्जर गार्लिक पेस्ट अनि तपाईँको सानो हिटमा चप ओनियन राखेर गर्दाखेरि तपाईँको तरकारीको फ्लेभरै एउटा अर्को लेभलमा पुग्छ, स्वादै आउने नै त्यही नै हो होइन। अब हाम्रो चाहिँ के हुन्छ, यसरी गरेर झोलमा त छट्ट हालिदिन्छौँ अनि यसो भुटेर हालेको त त्यसरी आउँदैन, पहिला तेजपत्ताको फ्लेभर आउनुपर्छ। यो कुरा चाहिँ मैले धेरैलाई भनेको पनि छु र म मान्छेहरूलाई सिकाउनु पनि खोजेँ होइन। तर अब मेन कुरा एकपल्ट गरेर हेर्नुहोस् होइन। पहिला तपाईँको खानाको टेक्स्चर कहाँबाट टेस्ट कहाँ पुग्छ भने तपाईँको आखिर तपाईँको घरकोमा र हामी अधिकांश नेपालीहरूको घरमा चाहिँ मसला एउटै नै हो प्रिटी मच। अदुवा, लसुन, जिरा, धनियाँ, तपाईँको टिमुर होइन, अब चलाउनेहरू प्रिटी मच त्यही नै हो।
तर त्यही कुराबाट पनि अब अलिकति हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबैको खाना टेस्ट फरक फरक हुन्छ र रिसर्च एन्ड डेभलपमेन्टमा मात्र नभएर खानाको जुन हामीले R&D गर्छौँ, तपाईँको जुन हामी खानालाई विकास गर्छौँ, जुन अब खानाको प्रवर्धन गर्दाखेरि पनि अथवा खानालाई घरेलु कुक र कमर्सियललाई गर्दाखेरि अब तपाईँ कतिजना चाहिँ जस्तै हामी अब अहिले संसारमा त दुई किसिमको सेफलाई प्रायोरिटी भइसकेको छ, तपाईँको होम सेफ र तपाईँको कमर्सियल सेफ।
यस,
अब होम सेफलाई चाहिँ हामी पर्सनल सेफ भन्छौँ, अर्को चाहिँ प्रोफेसनल सेफ।
कमर्सियल
अब पढेर आएर गएर प्रोफेसनल, अब प्रोफेसनल सेफले पनि पर्सनल सेफ पनि अहिलेको लेभलमा सेलिब्रिटी सेफ भइसकेको छ।
भइसकेको छ।
तर अझ हाम्रो समाजमा चाहिँ कस्तो भने उनीहरू चाहिँ पढेर टेक्नोलोजी बुझेर टेक्निक बुझेर कमर्सियली कसरी भाइबल गर्ने। अब हाम्रो चाहिँ कतिजनाको यहाँ अब भनौँ न मेरै फ्यामिलीको मेम्बर्सहरूमा कतिजना हुन्छ होइन भन्दाखेरि अब उहाँहरूले अब हामीलाई नै च्यालेन्ज दिए जस्तो हुन्छ कहिले यो खाइयो भन्दा त म मिठो म बनाइदिन्छु भनेर, तर उहाँलाई कमर्सियल किचनमा ल्याएर उभ्याइदियो भने त्यो उहाँलाई तिनवटा टेबलको अर्डर आयो भने त्यहाँ भद्रगोल हुन्छ, किनभने त्यसलाई कमर्सियली कसरी भाइबल गर्ने थाहा हुँदैन। अब भनौँ न अब उहाँहरूले यसो स्क्र्याचदेखि गर्नुहुन्छ, त्यो घरमा पाहुना आउँदा एक दिन अगाडि नोटिस दिन्छ, घरमा पाहुना आउँदा भन्ने हुन्छ। अब हाम्रो त यहाँ के हुन्छ, तपाईँको 100वटा आइटम हुन्छ, त्यसलाई चाहिँ कमर्सियली त्यो अनुसारले प्रिपेयर गरेर बस्नु पऱ्यो। अब गेस्ट आएपछि त गरेर बस्नु भएन।
सही
अब कहिलेकाहीँ जस्तै अब तपाईँको पनि सरको पनि मैले अस्ति यहाँ एकैचोटि 5-10 जना गेस्टहरू आउनुभयो, गडाङ गुडुङ गरेर तपाईँहरूको त 15 मिनटमा दाल भात तरकारी अचार पापड सापड सबै रेडी गरेर खुवाउनु पर्ने हुन्छ।
सही बात।
अब त्यसमा तपाईँको त्यो घरको स्टाइलले गरेर हुँदैन, भोक लागेको बेला मान्छेलाई रिस उठ्छ होइन। सबैभन्दा रेस्टुरेन्टमा त मान्छेलाई रेस्टुरेन्टमा कस्टमरलाई भोक लाग्ने कि रिस उठ्ने भनेको तिनवटा कुरामा हुन्छ। अर्डर सर्डर खानाभन्दा पनि पहिला भोक लागेको बेलामा तपाईँको खाना 15 मिनटसम्म टेबलमा आएन भने, अर्को तपाईँको कुरा चाहिँ भोक लागेको बेला खाना टाइममा आएन भने, अझ यहाँ त अहिले सिस्टम कस्तो छ, पहिला हामी 15 मिनट भन्थ्यौँ, अहिले त 5 मिनटमा खाना चाहिन्छ भोक लागेपछि। अर्डर गरेर केओटी दिए हुँदैन, त्यो केओटी किचन पुग्न पाएको छैन, मैले अघि नै गरेको 10 मिनट 15 5 मिनट पनि भएको हुँदैन होइन तपाईँको। अब एकदम।
सही बात।
अनि त्यसो तपाईँको सेकेन्ड भनेको खाइसकेको प्लेट जुठो प्लेट चाहिँ टेबलबाट क्लियरेन्स गर्नु भने, अर्को थर्ड बिल माग्दाखेरि टाइममा बिल आएन भने कस्टमर रिस उठ्ने पोइन्टहरू यिनीहरू नै हो बेसिक होइन उहाँहरूलाई। त्यही भएर अब सर्भिसमा यी कुराहरू सिक्नुपर्छ प्रायोरिटाइज गर्दा। त्यही भएर अब जस्तै अब अहिले हामीले गरिरहेको यो जुगाड हो होइन।
सही बात।
अब यो त अब हाम्रो कमर्सियल बर्नर भएको हुनाले म चाहिँ के भन्छु भने यो चाहिँ अहिले एउटा टङ थियौँ न, अब यो त हाम्रो कमर्सियल किचन भएको हुनाले हामी यसलाई बर्नर सफा गर्छौँ यसलाई होइन गर्छ, तर यसलाई घरमा चाहिँ त्यति इन्करेज नगर्नु होला, किनभने यो कोइलाको धुलो सुलो गरेर अड्किने सम्भावना पनि हुन्छ होइन। म त्यति भन्छु किनभने अब हाम्रो त अब रेगुलर मेन्टेनेन्स भइरहेको हुन्छ किचन होइन, अब किचनको रेगुलर मेन्टेनेन्स भइरहेको हुन्छ, धुलो सबै मेन्टेनेन्स। अब यसलाई चाहिँ अब मात्र अलिकति हामीले यसलाई अलिकति स्मोकी टेक्स्चर मात्र बिल्डअप गराइरहेको हो अहिले। यसमा हामीले सिजनिङ गरेर नुन सुन केही पनि हालेको छैनौँ होइन। है
यो तेजपत्ताको यो फ्लेभर पनि एकदम राम्रो आइरहेको।
अब अहिले यहीँ बसेको हुनाले फिल हुँदैन, त्यहाँ ढोकाबाट बाहिर गएर भित्र हामी छिर्दाखेरि चाहिँ तपाईँले ठ्याक्कै फिल गर्नुहुन्छ तेजपत्ताको चाहिँ ठ्याक्क। अनि अझ यसमा राम्रो के हुन्छ भने तपाईँको जस्तै फर इक्जाम्पल let's चाहिँ तपाईँले घरमा के अरे लसुन भयो, प्याज भयो, त्यो बोक्रा नफाल्नु होला होइन। अनि त्यो बोक्राहरू सबै जम्मा गरेर चाहिँ अनि यो अब तपाईँको यो त अङ्गार भइसकेपछि अब हाम्रो यहाँ अङ्गार भइसक्यो होइन। अब तपाईँको अङ्गार भइसकेपछि तपाईँको चाहिँ हाम्रो के हुन्छ भने ठ्याक्क अब तपाईँको अब यो अङ्गार भइसकेपछि अब हाम्रो चाहिँ बेस्ट भने चाहिँ अब बिस्तारै स्मोक गरेर अनि तपाईँ स्मोकमाथि तपाईँको त्यही अदुवा लसुनको धुलोहरू त्यो बोक्राहरू हाल्नुभयो भने चाहिँ बेस्ट त्यही नै हुन्छ। अनि गरेर तपाईँको बाँधेर त्यसको चाहिँ तपाईँको फ्लेभर चाहिँ आउने हो होइन। एउटा के छोप्ने कुरा दिनु त है।
यस,
अब यो चाहिँ हामीले पोलेको होइन एक्चुली, यो चाहिँ हामीले स्मोक फ्लेभर मात्रै क्रिएट गरेर स्मोकी मात्र।
स्मोक गराएको भाइ, त्यो पड्किन्छ।
किन पाइनएप्पलमा रेजिन्स हुन्छ होइन केमिकल, त्यो चाहिँ सकेसम्म सल्लाहको चाहिँ नचलाउनुहोस्, फुट्छ पड्किन्छ पनि। एप्पलहरू एकदमै राम्रो, अब
यो स्मोकी फ्लेभरको लागि चाहिँ एप्पल वुड चाहिँ सबभन्दा बेस्ट।
सबैभन्दा राम्रो
जस्तो यो के भन्छ, एउटा खयर पनि भन्छ नि, त्यसको के कस्तो हुन्छ?
खयर, खयरको पनि राम्रो हुन्छ तपाईँको। अब जस्तै अब सिताके मसरुमको लागि सबैभन्दा राम्रो भनेको उत्तिस भन्छ नि, उत्तिस किनभने अब उत्तिसमा धेरै निक्लिन्छ, फ्लेभर पनि राम्रो निक्लिन्छ उत्तिसको त्यो गुणले गर्दा।
हो हो, हजुर हजुर
सो एउटा पर्टिकुलर हुन्छ। तर हामी धेरै नेपालीलाई थाहा छैन किन भन्दाखेरि सल्लाह नेपालको नेटिभ होइन।
हो,
महेन्द्र सरकारको पालामा अब हाम्रो एउटा छिरिङ भन्ने एउटा काठमाडौँ पोस्टको अलि अर्को भाइ हुनुहुन्थ्यो, उहाँले एउटा राम्रो आर्टिकल लेख्नुभएको छ, महेन्द्र सरकारले त्यो बेलामा डाँडाहरू नाङ्गो भयो भनेर चाहिँ सबैभन्दा गल्ती गरेको अब हाम्रो त्यो बेलामा चाहिँ हामीले सल्लाहको रुख रोपेन।
हजुर
अब सल्लाहको रुख भनेको तपाईँको क्रस पोलिनेसनमा एकदमै सहज रूपमा फैलियो पनि। तपाईँको नेपाल अधिराज्यभरि तपाईँले पूर्वतिर हेर्नुभयो भने सिन्धुपाल्चोक, दोलखा, चरीकोट होइन, हेर्नु भने तपाईँको नङ्गे डाँडा त भरियो, तपाईँको पूर्व साइडतिर काट्नु। तर सल्लाह भनेको सबैभन्दा चाहिँ के भने सल्लाहले एकदम पानी खान्छ, पानी रिटर्न गर्छ जमिनको। अनि तपाईँले याद गर्नु भने सल्लाहको वरिपरि कुनै पनि बोट उम्रिँदैन, त्यसले उम्रिन दिँदैन।
सही सही।
र त्यसले गर्दाखेरि तपाईँको त्यसको रेजिनको मात्रै काम हो। त्यो चाहिँ हामीलाई स्विजरल्यान्डबाट कै सल्लाहमै भएको कुरा हो, त्यो सबैभन्दा गल्ती भयो। त्यो चाहिँ नेटिभ प्लान्टहरू भएको हुनाले खास सल्लाह चाहिँ धेरै पछि नै रोपेको हो नेपालमा। त्यसले गर्दा चाहिँ म अलिकति सल्लाहको चाहिँ खास त्यति छैन, किन त्यसले पानी पनि सोध्छ, कमर्सियल त्यति भ्यालु पनि छैन।
भ्यालु पनि छैन।
त्यसले गर्दा सकेसम्म पुन्यु, उकिस, चिलाउने, यस्तो यस्तैहरू चाहिँ राम्रो हुन्छ तपाईँको गर्दाखेरि चाहिँ।
हजुर हजुर। सही सही।
अब यसलाई हामी एकछिन स्मोकमा गएर छोडिदिन्छौँ, अलिकति एउटा फ्लेभर बिल्डअप हुन्छ। अनि बिल्डअप भएपछि त्यसपछि अरू हामी कामहरू गर्छौँ होइन। गरेर